सुभद्रा श्रेष्ठ नकर्मी जी ठन कुमारीपाटी छे आचोनिउ चाहिँ सानेपा अले जिगु ज्या ढयो दरबार मार्गे Radhe Radhe boutique plus Radhe Radhe jewellery न दु। ठो ज्याजो यो उद्देश्य रह्यो डक्से पहिला ला डक्को धर्म छौए खर या चिज ठन हिन्दू व बौद्ध धर्म त चिज सम्मान याना चिज ठो सप्ताह महायज्ञ र्या यानो।
साम्ब सदा शिवाय नमो नमः। ॐ दध्ना चै महादेव स्नापनं क्रियते मया गृहाणैव मया दत्तं सप्रसन्नो भव सर्वदा। ॐ पञ्चनद्यः सरस्वतीमपि यन्ति सहस्रोदश सरस्वती भगवते साम्ब सदा शिवाय नमः। पृथिव्यां पय ओषधीको पयो दिव्यन्तरिक्षे पयोधा पयस्वतिः प्रदिश
आ ठन लगन खेले वे मासा लला पेपु न्यापु दु तर न्याउ ल वसान लगन खेलेला पक्का ठेनी धर्म रह्यो न वो जिउ वो मजिउ मुखु छौए ख धर्म। आ जिए छमका जी ढैम जी मान जिर म्या रहे श्रीमान जिर श्रीमती रहे मस्तेसँग मा रहे ठेन्जो पासा पिन्स पासा रहे टटा के रहे के न टटा रहे जिए छक्ल झिम या जिउ ठेन्डो। जी चाहिँ 30 वर्ष डट जगतगुरु कृपालु महाराजजी जिउ गुरु ख राधे राधे हो। बोले जी अनि यक्वे जी प्रवचन न्यना बोले भगवान ढाइ मन डक्कु धर्म समेटे ज्या छमय ख यो जी यक्वे ठुइकाका जी आठन र होला छि यो न्युए जग दु बौद्ध व हिन्दू दु छि बुन्य ठाए होला। आ बुन्य राइमय करुणामय बुन्य ठाए आ छिस ठो यानो बोले छि हिन्दू न जात्रा माने नाजुनि बौद्ध न माने नाजुनि छौ छियो पहिचान भयो करुणामय न याना चौडो छौए ख छिपि भयो तर छिस मठुया छन। ए जुन्ती जी ठो धर्म चाहिँ ठो सिकेला यो हिसाब न जी यानोगा।
मस्तु। ॐ सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्वतिदशाङ्गुलं पुरुष एवेदगुं सर्वं तिर्भो भगवद आयुधाय नमो नमः। ॐ वनस्पतिरसभूतो गन्धानिर्गन्ध उत्तमं वयं धुर्वामः देवानामसि वहनितमगुं सस्मितमं प्रप्रत्यं जुष्टतमं देवोतमं हर सर्वदुःखहरो सदा शिवाय नमः।
आःतक मिस्तय्‌पाखें थथे संयोजित यानाः बांलाःगु चाहिँ कलश जात्रा यानाः छगू धार्मिक थज्याःगु समारोह गुगुलिं चाहिँ न्ह्यागु धर्म मानय् याःपिं जूसां उकी समन्वय सकलें मिले जुयाः छथाय् वनेगु छम्ह द्यः मानय् यायेगु थें यानाः गु छगू बांलाःगु दार्शनिक प्रवृत्ति त कयाः थ्व गोसा ग्वयाः छगू तःधंगु बांलाःगु थ्व मिस्तय्‌पाखें गु ज्याझ्वः जुल। थुइ उन्नति जुइमा, थुकिं चाहिँ राष्ट्रया निम्ति चाहिँ गथे टेवा बी फयेमा, थुकिं चाहिँ गु उद्देश्य चाहिँ थ्व यायेत्यंगु खः, थ्व तःबाःयात झझ धाय्‌केत्यंगु खः, तःबालय् चाहिँ अनेक किसिमं सफा सुग्घर यायेत्यंगु खः। थुकिया चाहिँ अक्षय कोष दय्‌काः लिपा तक नं चाहिँ जनता नं जनसहयोग पाखें नं छुं ग्वाहालि जुइमा धकाः गु यायेत्यंगु खः। उइ सफलताया निम्तिं जिं यक्व यक्व शुभकामना व्यक्त याना।
हाम्रो नेपाल एकदम पुण्यभूमि हो, जहाँबाट हामीलाई नेपाललाई तीनटा बुद्ध दिइसक्नु भएको छ। एउटा क्रखुजन्त बुद्ध जहाँबाट निगली हावामा जन्मनुभयो, अर्को बुद्ध कनकमुनि जहाँबाट गोती हावाबाट जन्मनुभयो, अर्को शाक्यमुनि तथागत जहाँ लुम्बिनीबाट जन्मनुभयो। शाक्यमुनि तथागतले आज अन्तर्राष्ट्रिय क्षेत्रमा शान्तिका सन्देश दिएर आजको 21औं शताब्दीसम्म पनि एउटा विश्वको साइन्स एन्ड टेक्नोलोजीको यत्रो विकास भइरहेको बेलामा पनि भगवान बुद्धको धर्मलाई एउटा अङ्गिरस गरेर सम्पूर्ण मानिसहरू लागि परेका छन्, अन्य धर्मबाट यो अघि लागि परेका छन्। र यो सँगै भगवान बुद्ध सँगसँगै एउटा अवलोकितेश्वरको नामले अथवा बुङ्गुनीय भनौँ, करुणामय भनौँ, अथवा सहकालको देवता भनौँ, अथवा वर्षाको देवता भनौँ, हाम्रो जुन करुणामय हाम्रो सामिप्य हुनुहुन्छ र उहाँको छत्रछायामा हामी ललितपुरवासी मात्र होइन, सम्पूर्ण नेपालीहरू हामी एकदमै एकत्रित भएका छौँ। त्यसैले करुणामयको जुन यहाँ मन्दिर रहेको छ मच्छिन्द्र बालको रूपमा, यो ठाउँलाई कसरी हराभरा र सफा सुग्घर गर्ने, एउटा व्यवस्थित कसरी गर्ने, जुन यहाँ टोयलेट छ टोयलेट पनि एउटा राम्रो व्यवस्थित हुन सकेको छैन र यहाँ जुन किसिमबाट हुनुपर्ने अरू कन्ट्रीमा जस्तै अझ सभ्य गर्ने त्यो दृष्टिकोणको पनि मेरो विचारमा यो धार्मिक महोत्सवको मूल उद्देश्य छन्।
र यस कार्यक्रमको बीचमा मलाई लाग्छ आजको जुन उपस्थिति मैले देखिरहेको छु, यति उपस्थितिले त पक्कै पनि एक छेउ पनि हुँदैन जस्तो मलाई लाग्छ। र यो कार्यक्रम जुन उद्देश्य र जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ, यो कार्यक्रमले धेरै चिज हासिल गर्नु छ, जहाँ मच्छिन्द्रनाथ भगवानको यो कृपा अनि यो प्राङ्गण, यो भूमि पक्कै पनि यो पावन धाममय बन्नेछ र जुन एउटा भगवत रूपी अमृतमय ज्ञान गङ्गा जहाँ बग्नेछिन्, भक्ति ज्ञान वैराग्यको जहाँ संयोग बन्नेछ, त्यो पक्कै पनि साक्षात् भगवानको धाम पक्कै पनि बन्न सफल हुनेछ। यहाँहरूले आजसम्म जे जति यहाँहरूले सहयोग प्रदान गर्दै आउनुभएको छ र म चाहन्छु कि यहाँहरूले कुनै पनि व्यक्तिलाई गर्नै पर्छ अथवा यो किसिमको दान गर्नुपर्छ भन्ने किसिमको दबाब छैन। केवल यहाँहरू स्वतन्त्र भएर आफूले यो 7 दिनसम्म सायद यहाँहरू कति तीर्थ जान सक्नुभएको छैन होला, काशी गया गएर गङ्गा स्नान गर्न पाउनु भएको छैन होला, वृन्दावन हरिद्वार जस्ता पावन भूमिहरूमा गएर यहाँहरूले तीर्थ दर्शन धाम दर्शन गर्न पाउनु भएको छैन होला। तर आज यहाँहरू यो पाटन ललितपुर जिल्लावासीहरूको लागि योभन्दा ठुलो सौभाग्य सायदै यहाँहरूलाई प्राप्त होला जस्तो लाग्छ। आज साक्षात् गङ्गा मैया जो यहाँ बगिरहने छिन् जुन 7 दिनसम्म।
कि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त पर्योदपनम एतं बुद्धानुशासनम। जति पनि अकुशल प्रवृत्तिहरू छन्, त्याज्य विधि व्यवहारहरू छन्, ती अकुशल मनोवृत्तिलाई हामीले त्याग गरेर जति पनि सकारात्मक चिन्तनहरू छन्, जुन सकारात्मक चिन्तनले एउटा समाजलाई परिवर्तनतर्फ ढकेल्छ, सामाजिक परिवर्तन रूपान्तरणको लागि, समृद्धिको लागि, आध्यात्मिक विकासको लागि हामीलाई अगाडि बढाउने हुन्छ, त्यस किसिमका धर्ममय चिन्तनलाई हामीले सङ्घाल्नुपर्छ। त्यसलाई हामीले सम्पादन, कुशलको सम्पादन गरिनुपर्छ, अकुशललाई त्याग्नुपर्छ। संक्षिप्तमा बुद्धको उपदेश भनेको यही नै हो।
ख झिस सुरुवात निसे सुठे झिस 6 बजे निसे बुद्धिसियो नाम संकीर्तन निसे कया विभिन्न गुरुपि झिस सटा प्रवचन न याना।
भगवान बुद्ध रखा दैम गजम ल्याए रखा दाबले दक्को दिक्को ठुइके मागु, सिके मागु, खङ्के मागु, लुइके मागु, टोटे मागु, डक्को दिक्को या त हे ठुइका बिजाय ढुङ्कुम, सिका बिजाय ढुङ्कुम व्यक्ति या त हे छुर्का धाइले रखा दाबले बुद्ध रखा धाइगु जुया चुन। आ छुइत सिकल ल्याव छुइत ठुइकल ल्याव बुद्ध धाइगुले उनलाई सिक माल झिस नेना तया भगवान बुद्ध रखा दैम झिगो नेपाल देया लुम्बिनी बगैँचा महामाया देवीया कोख जन्म जुया बिजना 16 वर्षीय उमेरे यशोधरा देवी नाप विवाह याना 29 वर्षीय उमेरे राहुल कुमार जन्म जुया बिजागो इले वसपल भगवान बुद्ध लागि दक्को दिक्को राजपाट मा बाउ जान परिवार क्या डक्को दिक्को त्याग याना बुद्ध गया रका धैगो ठासे दुष्कर चर्या याना बिजना 35 वर्षीय उमेरे बोधि ज्ञान लाभ याना कया बिजात रका धैगो खछ पिसन्जना त ढुक्ला दुला कि मरो दो ए दक्को दिक्को लुमङ्गीमा चतुसच्च विनिमुत्तो धम्मो नाम नत्ति। गुगु धर्मे चतुर आर्य सत्य दैमको वो धर्म खयामको वो संस्कृति जुइफु वो परम्परा जुइफु, तर चतुर आर्य सत्य यागो सिद्धान्त मरुगु अजगो सम्यकगु धर्म जुइ फैमको ला उपासक आ न्याना बिजाउ चतुर आर्य सत्य भिउ गजौ। भगवान बुद्ध छुरै बिजाट थो संसार दुःखमय ख छुमय ख दुःखमय ख, यानि कि दुःख आर्य सत्य। थो संसारे झिपी जन्म जुल लगा ध्याव दुःख मरुपी ढका दैपी सु हे दैमको, चाहे जुजुया जुइमा, चाहे प्रजाया जुइमा, चाहे महाजनया जुइमा, चाहे फकिया जुइमा।
अले 11, 11:30, 12 जुल्ला छियो ठो सप्ताह यो छियो हिन्दू गुरुपिन्सँग बी अले छिस 9 बजे तक सांस्कृतिक कार्यक्रम न याना छिस 9।
ल मित्र, यतिका वर्षसम्म हजुर कहाँ हराउनु भएको थियो मित्र? मेरो याद आएन कहिले हजुरलाई?
अरे मित्र, तिमी त्यसो भन्दैछौ, किन लज्जित गर्दैछौ? तिमीलाई मैले बिर्सेको कहिले थिएँ र तिम्रो याद आएन भन्छौ। तिमीलाई त हर क्षण हर पल म तिमीलाई नै याद गर्थेँ। तिम्रो नाम नलिकन मलाई त न मेरो निद्रा नै लाग्थ्यो।
है ओहो मित्र सुदामा, मैले त झन्डै बिर्सेको। यी हाम्रा रानीहरू यी आशीर्वादको लागि म बोलाउँछु, आशीर्वाद खुब दिनुहोला है।
ए बिहे पनि गरिसक्यौ?
अरे रुक्मिणी, ल ब्राह्मणको आशीर्वाद ल्याऊ।
ल
यी चाहिँ रुक्मिणी हुन् सुदामा।
सौभाग्यवती भव।
अनि सत्यभामा,
यो अर्को पनि छ, सौभाग्यवती भव। ल
अब यी चाहिँ मेरो परम सेवक बनेर रुक्मिणी र सत्यभामा यी भए। अरू सबै आफआफ्नो काम धन्दामा व्यस्त छन् सबै।
अरू सबै के भनेको?
हजुर
अरू सबै भनेपछि अरू पनि छन्?
अरू छन् त सुदामा। हजुर ब्राह्मणहरूको आशीर्वादले गर्दा ग्रहण गर्नुहोस् मित्र, भोजन ग्रहण गर्नुहोस्।
ए हो र, ठिक छ।
वर्षौंपछि आज सुदामाजीको मुखमा, सुदामाजीको मुखमा आज।
मित्र, तिम्रो यो द्वारिकाको त अङ्गुर साह्रै मिठो हुँदो रहेछ, हाम्रो सुदामापुरीको त अलि अमिलो छ। झुटो बोलेको होइन त
अनि तिमीले त्यो अर्को हातमा चाहिँ किन माथि तिम्रो उठिरहेकै छैन?
होइन, यो केही छैन, यो हात यो दुखेर हो, दुखेर यात्रामा अलिकति लडियो, चिप्लो।
के भएको छ त्यो हातमा? खोइ खोइ म हेरौँ एकपल्ट। होइन होइन, खोइ म एकपल्ट ठिक पारिदिन्छु, एकपल्ट। खोइ उठाउ त, उठाउ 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 उठाउ।
होइन होइन, यो ठिक हुन्छ। अझ
ओहो ल,
अब देखियो
मलाई त थाहा थियो कि मेरी भाउजूले मलाई खाली हात पठाउँदिनन् भनेर।
के भन्ने हुन।
आज महिनौदेखि काखी मुनि च्यापेर लिएर गएको त्यो कनिका मेरो प्रभुको लागि आज यति सुगन्धित हुन पुग्यो, यति सुगन्धित हुन पुग्यो। जब प्रभुले खोलेर हेर्नुभयो त्यो पोटलीलाई, खोलेर हेर्दाखेरि त हेर्नुहोस् त्यहाँ एउटा पनि साबुत दाना भेट्नु भएन, चामलको सिङ्गो दाना पनि भेट्नु भएन प्रभुले। अरे भाउजू, कुन शब्दले म तिमीलाई धन्यवाद दिउँ? आज भगवान द्वारिकाधीश प्रभुले उठाउनुभयो चामल हातमा, मुठीमा, पहिलो मुठी लिएर ग्रहण गरिबक्सियो प्रभुले। कति मिठो, कति मिठो, आहा।
जसको वर्णन नै छैन महाराज, यति मिठो। अझै आज हजुरका रानीहरू 16,108 हामी कहाँ गएर बसौँला प्रभु? हजुरले सबै यदि ब्राह्मण देवलाई नै दिनुभयो भने त्यही ब्राह्मणको गति हाम्रो हुनेछ। त्यसैले हामीलाई दिनुहोस् प्रभु, यो एक मुठी हाम्रो भाग दिनुहोस् भनेर रुक्मिणी देवीले जब माग्नुभयो तब भगवानले जाऊ सबै दिदीबहिनी मिलेर बाँडेर खानु भनेर सामर्थ्य राख्ने यस्ता दयालु जसको नामै करुणा निधान छ। बोल द्वारिकाधीश भगवान की द्वारिकाधीश। यसरी वर्षौं पछि आज भगवान श्रीकृष्ण प्रभु र सुदामाजीको मिलन र अब बिछोडको समय आयो। भगवान श्रीकृष्ण द्वारिकाधीश प्रभुले आज सुदामाजीलाई अनुमति दिनुभयो, हस् ब्राह्मणदेव, हजुरहरूको आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस् भनेर सुदामाजीलाई बिचरा मनमा लागिरहेको छ, मेरी पत्नी सुशीलाले त भनेर पठाएकी थिइन् कि केही दिनुहुन्छ होला भन्ने आश लगाएर आफूले त मिठो मिठो खाएँ, राम्रोसँग बसेँ, तर घरमा गइसकेपछि अब कसरी बसौँला चिन्ता पनि मनमा छ, केही पनि दिने कुरा त गर्दै गर्नु भएन। भगवान श्रीकृष्ण सुदामा जस्तैको मिलन आज यो एउटा मच्छिन्द्रनाथ।
हामीलाई पनि दर्शन देऊ एक फेर।
श्री राधे।
सुखया दुःख दुःखमय सुया दुःखमय सुखयो न्यामसा सुखयो ए बिचारी मखु दुःख
दर्शन यात वया जिपी हृदय सोजना, हृदय सोजना। दर्शन यात वया जिपी हृदय सोजना, हृदय सोजना। जाउँ घुम्न वृन्दावन, जाउँ घुम्न वृन्दावन, वृन्दावनको वृन्दावन, वृन्दावनको त्यो कृष्णले। चन्द्रमा मनसो जातचक्षुः दीपज्योति बालेर यस्तो दयालु।
मुख्य ना झिटा नेपालले बुद्ध धर्म हिन्दू धर्म यो सामञ्जस्यता दु, सहिष्णुता दु, ठोकिनी न टाटुना ख नाप चाहिँ छोरा चाहिँ थान कोभिड चाहिँ गुल्ल मनुट सिनावन अहिले आ गु संक्रमित जुया छन इमुल निश्वास स्वास्थ्य लागि न छौ कामनार्थ तो चाहिँ मतलब चाहिँ प्रवचन यानु जुल। तो महोत्सव मुख्य उद्देश्य छोरा चाहिँ डाटासम्म दुवे जुल। उके ढेव गुल्ल उठे जिउ चाहिँ छौ अक्षय कोष देखा ठुके चाहिँ ठो अक्षय कोष पाके ठनि चाहिँ व्यवस्थापन याओ मन्दिर त सफाइ नादेऊ न्याब्ले गरिकी झिपी विदेशे जुल Bharat, China, Bangkok, Myanmar, America विभिन्न ठासे उनी मिले क्रिस्चियन द्यजुमा, हिन्दू टेउ द्यजुमा, बुद्धिस्ट दिउ अनि बिहार जिमा गुली बालक सफा जुको जुयाथि तर ठनि चाहिँ सफा जु खनमरु। अनि ठुइलाई छौ चाहिँ उदाहरण रूपे तो बालगा इङ्गीको ठुके चाहिँ छौ मुद्दती मतलब चाहिँ अक्षय कोष देखा ठुके चाहिँ संस्थागत रूपमा ठोटाए विकासको लागि त्यसमा यानु जुल।
सबैजनाले ताली बजाई एकचोटि सम्मान गरिदिनु होला।
हुन त यस्तो कार्यक्रम हामी अब यस्तो संस्कार नभइकन हामीले यस्तो कार्यक्रमहरू गर्न सक्दैनौँ। आफ्नो हामीले गरेको पहिलाको संस्कारले गर्दाखेरि नै यस्तो पुण्य कामहरू हामी गर्न सक्छौँ। त्यही भएर म उहाँको यो जुन संस्कारले जुन यत्रो कार्यक्रम भव्य र सभ्य रूपमा आज सम्पन्न हुँदैछ, त्यसको लागि म उहाँलाई भित्री हृदयदेखि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू उहाँले निरन्तर चलाइराख्न सकौँ भन्ने म उहाँलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। र त्यसमा म मेरो व्यक्तिगत रूपमा र वडाको तर्फबाट सक्दो सहयोग म गर्नेछु र यो अक्षय कोषमा वडाको तर्फबाट पनि हामीले केही रकम चाहिँ हाल्ने वचन म यहाँ प्रकट गर्न चाहन्छु। र यो भव्य सभ्य कार्यक्रम आयोजना गर्नुभएकोमा म सुभद्राजी लगायत यो टिम सबैलाई म भित्री हृदयदेखि र मेरो 19 वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यो जुन सप्ताहमा आउनु भएको छ 7 दिनदेखि पक्कै हाम्रो गुरुहरूले धेरै शिक्षा दिनुभएको छ, धेरै ज्ञान दिनुभएको छ। तर एउटा कुरा के जोड्न चाहन्छु म, ज्ञान पाउनु ठुलो कुरो होइन, पाएको चिजलाई अलि व्यवहारमा ल्याउनु धेरै ठुलो हुन्छ। जस्तो कि हामी धर्म गर्छौँ, धर्मको सिम्पल भाषा भनिन्छ कर्तव्य। यदि कोही पनि व्यक्ति आफूले गर्नुपर्ने जिम्मेवारी काम यदि पवित्र भावले इमान्दारीले राम्रो गर्छ भने त्यही सबभन्दा ठुलो धर्म हो। चाहे हामी जङ्गलमा बसेर गरौँ, घरमा बसेर गरौँ, मन्दिरमा बसेर गरौँ, फरक पर्दैन। त्यहाँ तपाईँको स्थानको होइन भावको धेरै म्याटर गर्छ, त्यहाँ भावको धेरै त्यहाँ ठुलो कुरो हुन्छ। सबभन्दा ठुलो जात भनेको हाम्रो मानव जात हो र सबभन्दा ठुलो धर्म भनेको हाम्रो मानवता हो। यो दुईटा चिज हामीले यदि सम्हाल्न सकियो र बुझ्न सक्यो भने जीवन यत्तिकै खुस हो। र अन्तमा दुईटा कुरा मात्र याद राख्नुहोस्, आफ्नो मनलाई दुखी नगर्नुहोला, अरूलाई पनि दुःख नदिनुहोला, आफूलाई खुसी राख्ने कोसिस गर्नुहोस् र तपाईँको वरिपरिलाई खुसी राख्नुहोस्, जीवन यत्तिकैमा धन हुन्छ।
चेक 50,000को चेक अहिले नै हस्तान्तरण गर्नुभएको छ। धेरै धेरै धन्यवाद। साधु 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 छ। कृपया ताली बजाइकन सम्मान गर्नुहोस्। धेरै धेरै।
हजुर डक्ले लिपा यो ए जिटसको डक्कु सानो साथ बिउछ झियो ठो ज्या जो न्याका पनि फैला रियो आ याको चाहिँ ठुली ज्याला जुल। आ ठुके यो अक्षय कोष न बने जुल आ 2-4 लाख रुपियाँलाई जम्मा जुइ रुङ्कल। ए ज्या ठोचक छि हरेक यो नेपाली यो न्यापने लगा बिहा दिस झियो 3 करोड जनसङ्ख्या यो न्यापने ल्यामा छमेस्या सछि जको बिउसाए झियो घन गन्थे नि। ठो ज्याजो यो लागि सछि ढेमानो काफीका छिट। आ वो म्युजियम देका ठने झिस बालका वन ढुन्ला उके ढेमा साला जुनि।